सबैजनालाई नमस्ते र यहाँ आइदिनु भएकोमा धन्यवाद। अनि आज चाहिँ मेरो यो प्रेजेन्टेसनको टपिक चाहिँ इकोलोजिकल ओभरसुट हो। अनि म चाहिँ यो क्लाइमेट चेन्ज र सोसल जस्टिसमा रिसर्च गर्छु र अहिले आजको प्रेजेन्टेसनको सब्जेक्ट म्याटर चाहिँ मेरो रिसर्चकै सब्जेक्ट म्याटर डाइरेक्टली चाहिँ रिलेटेड छैन, तर यो चाहिँ अब क्लाइमेट चेन्जलाई हुन्छ नि अब कन्टेक्स्ट दिने, लार्जर कन्टेक्स्टमा दिन खोज्ने एउटा के अरे प्रयास हो मेरो, होइन। क्लाइमेट चेन्जलाई हाम्रो इकोलोजिकल र इन्भाइरोमेन्टल डिस्ट्रक्सनको हुन्छ नि ठुलो यो के अरे ठुलो समस्याको एउटा हिस्सा मात्र हो भन्ने किसिमको त्यो देखाउनको लागि, जानकारी दिनको लागि मैले प्रेजेन्टेसन तयार गरेको छु। र यो यहाँ देखिराख्नु भएको छ तपाईँले, Ecological Overshoot: an overview of humanity's omnicidal past। अब अम्निसाइडल भनेको अब सायद नेपालीमा भन्दाखेरि के भन्छ नि, सर्वसंहार जस्तो होइन, सर्वनाश होइन। र हाम्रो अब आधुनिक मानव सभ्यता र समाज कसरी हुन्छ नि पृथ्वीमा भएका हुन्छ नि पर्यावरणीय तत्त्व, पर्यावरण ओभरअल र पर्यावरणका भित्र पर्यावरणका डिफ्रेन्ट एलिमेन्टहरूलाई कसरी हुन्छ नि विनाश गरिरहेको छ भन्ने बारेमा म आज यो प्रस्तुति दिँदैछु। सुरुमा चाहिँ म क्लाइमेट चेन्जकै कन्टेक्स्टबाट सुरु गर्छु र त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ अब बिगर पिक्चरमा भ्यू हुन्छ नि, बिगर पिक्चर भ्यू दिन खोज्नेवाला छु। ल अब सुरु गरेँ है। हामीले आजकल अब रिसेन्ट इयर्समा होइन देखिराखेकै छौँ, हाम्रो हिमालहरू नाङ्गो हुन थालेका छन् होइन। त्यहाँ हिउँ र आइस जसरी हुन्थ्यो त्यो छैन र अहिले खालि चट्टान मात्रै देख्ने गरेका छौँ होइन। भनेपछि हिमालय क्षेत्रबाट आइस र स्नोको हुन्छ नि एकदमै ऱ्यापिडली मेल्ट हुँदैछ होइन। अनि अब यो एउटा विकराल समस्या हो, किनभने अब त्यो म्यापमा पछाडि भएको म्याप हेर्नुभयो भने होइन के देख्नुहुन्छ भने हाम्रो यो एसियाका सबै ठुला हुन्छ नि, प्रायः जसो एकदमै ठुला विशाल हुन्छ नि महत्त्वपूर्ण नदीहरू इन्डस, गङ्गा, ब्रह्मपुत्र अनि चाइनामा भएको येलो रिभर, याङ्जी रिभर र साउथ इस्ट एसियामा बहने इरावाडी र मेकङ होइन नदीहरू, जसले एसियाको हुन्छ नि प्राचीन कालदेखि नै हुन्छ नि एसियाको सभ्यता यही नदीकै हुन्छ नि ले नै धानिरहेका छन् होइन। अब यिनीहरूको स्रोत भनेको सबै हिमालयन ग्लेसियरहरू हो होइन, टिबेट र हिमालयनमा भएको एरियाहरू। अब हिमालयको यो ग्लेसियरहरू आइसहरू अब मेल्ट भएपछि त अब नदीका स्रोत पनि सुक्ने भयो होइन। अनि त्यसपछि यहाँ विकराल समस्या आउनुपर्ने भयो, किनभने अब हामीले यो नदीहरू सुकेपछि हाम्रो के हुन्छ भने एग्रिकल्चरमा ठुलो हुन्छ नि इम्प्याक्ट हुन्छ होइन। त्यसैले हाम्रो अब यो सर्भाइभलको सब्जेक्टै हुन्छ नि म्याटर बनिसकेको छ होइन। तर यस्तो अब सर्भाइभलको बारेमा सोच्नुपर्ने टाइममा अब हाम्रो सरकारहरूले, हाम्रा लिडरहरूले चाहिँ अब अझै पनि इकोनोमिक ग्रोथलाई हुन्छ नि खोजिरहेछन् होइन, पछ्याइरहेछन्। अनि त्यही सन्दर्भमा रिसेन्टली अब तपाईँहरूले पनि न्युज पढ्नुभयो होला, एउटा चाइनाले चाहिँ के अरे टिबेटमा अब यो ब्रह्मपुत्र नदी जब इन्डिया छिर्नुभन्दा अगाडि नै चाहिँ एउटा ठुलो विशाल ड्याम बनाउने प्लान रहेछ होइन। त्यो अहिले चाइनामा भएको थ्री गोर्जेस ड्याम छ, त्योभन्दा पनि ठुलो, भनेपछि यो संसारकै सबभन्दा विशाल हाइड्रो पावर प्रोजेक्ट हुनेवाला छ होइन। तर अब यो हिमालयन हुन्छ नि आइस ग्लेसियरहरू होइन, अब त्यो के अरे सुकेपछि आइस ग्लेसियरहरूले त्यो हामीले लुज गरेपछि अब यो नदी नालाको पानीहरू सुकेपछि अब त्यो ड्यामहरू अब को के औचित्य रहन्छ होइन। अब त्यो लङ टर्म भिजन हो कि यो सर्ट टर्म इकोनोमिक प्रफिटको लागि बनाएको योजना हो होइन, यस्तो कुराहरू सोच्नुपर्ने अवस्था आइसकेका छ है। अनि अब यो किन अब महत्त्वपूर्ण कुरा हो भनेपछि हामीले चाहिँ अब एउटा कुरा चाहिँ अब आधुनिक जमानामा हामी एकदमै हुन्छ नि सुख सुविधाहरू हामी अहिले कमसेकम यहाँ जम्मा भएका व्यक्तिहरू हामी चाहिँ कम्फर्टेबली बाँचिरहेछौँ। हामीलाई चाहिँ के लाग्छ भने अब हाम्रो यो सिभिलाइजेसन मोडर्न दुनियाँ भनेको चाहिँ एकदमै स्टेबल छ, यसरी नै चलिरहेको छ होइन। हामीले आफ्नो लाइफ टाइममा कुनै पनि डिस्रप्सन, कुनै पनि यस्तो ठुलो मेजर अपहिभलहरू देखाएको छैनौँ होइन। त्यसैले अब यो जसरी चलिरहेको छ त्यसरी नै चल्नेवाला छ, यो कन्टिन्यू हुँदै जानेछ भन्ने खालको एउटा अजम्सन होला होइन। तर त्यो चाहिँ वास्तवमा अब हाम्रो यो एकदमै छोटो हुन्छ नि। अब हाम्रो एउटा त हाम्रो लाइफ टाइम पनि अब 70-80 वर्षको लाइफ टाइममा धेरै चेन्जेस अब अहिलेसम्म आएको थिएन होइन। त्यसैले अब त्यस्तो अजम्सनहरू, स्टेबल कन्डिसनहरू मेन्टेन भइराख्ने त्यो अजम्सनहरू त्यति बेला जायज हुन्थ्यो होला। तर अब अहिले विश्व हुन्छ नि, यो हाम्रो पर्यावरणीय समस्याहरू यति विकराल भएको छन् कि हामीले के पनि सोच्न थाल्नुपर्छ भने अब हाम्रो यो अहिले आधुनिक सभ्यता होइन कतिको अब रेजिलियन्ट छ, कतिको स्टेबल छ, कतिको टिक्नेवाला छ होइन। र अब हामीले अब विश्व इतिहासमा हेर्ने हो भने धेरै सिभिलाइजेसनहरू आएका छन् र उदाएका छन् र त्यसपछि हुन्छ नि केही समयपछि अब कलाप्स भएका छन् होइन। त्यो अनि त्यो कलाप्स भएको रिजन चाहिँ आखिरमा आएर उनीहरूको अब सिभिलाइजेसन अब प्रगति गरे हुन्छ नि, रिसोर्सहरू त्यहाँ आफ्नो इन्भाइरोमेन्टको धेरै एक्सप्लोइट गरे, अनि त्यसपछि त्यसले गर्दाखेरि इन्भाइरोमेन्टल ड्यामेज भयो, अनि अब त्यहाँको क्लाइमेट पनि चेन्ज भयो, त्यसले गर्दाखेरि उनीहरूको एग्रिकल्चरमा हुन्छ नि हिट भयो होइन। अनि एग्रिकल्चर कलाप्स भएपछि सिभिलाइजेसन पनि कलाप्स हुने भइहाल्यो। अनि त्यसै यो अब यो ग्राफमा हेर्नुहुन्छ भने average life span of a civilization is 336 years भनेको छ होइन। अब त्यही भएर हामीले चाहिँ अब के बुझ्नु पऱ्यो भने हाम्रो यो आधुनिक सभ्यता पनि यो सधैँभरि टिक्नेवाला छ भन्ने खालको सोचाइ चाहिँ यो मिसगाइडेड हो होइन। अनि इनफ्याक्ट हाम्रो अहिले यति सभ्यता, अहिले ग्लोबल सिभिलाइजेसन यति कम्प्लेक्स छ कि जति बढी कम्प्लेक्स भयो भने भयो त्यति नै फ्राजाइल हुन्छ होइन। किनभने त्यति धेरै कम्पोनेन्टहरू हुन्छ, इन्टरडिपेन्डेन्ट कम्पोनेन्टहरू हुन्छ होइन हाम्रो सिभिलाइजेसनको। अनि कुनै केही कम्पोनेन्टहरू पनि फेल खायो भने पुरै सिस्टम नै फेल खाने र कोल्याप्स हुने त्यो डेन्जर छ। र यो आजकल अहिले मोडर्न जमानामा चाहिँ त्यो डेन्जरलाई केले झन् त्यो माथि पुऱ्याइरहेछ भने अब पहिला पहिला प्राचीन सभ्यताहरूको कुरा गर्दाखेरि पपुलेसन साइज थोरै हुन्थ्यो होइन। तर अहिले हाम्रो विश्वमा हामी 8 अर्बभन्दा बढी मानिस भइसकेका छौँ होइन। त्यसैले अब हाम्रो यो ग्लोबल यो इकोनोमी, ग्लोबल सिभिलाइजेसन कोल्याप्स भयो भने अब कति ठुलो दुःख पाउने हुन्छ, पाउनेवाला छौँ होला भने त्यो कल्पना गर्नुहोस् होइन। 8 अर्ब मान्छेहरूले होइन अब खाने भोकमारीको समस्या अथवा अरू थुप्रै समस्याहरू आएपछि होइन। त्यसैले यो हाम्रो जनसङ्ख्याले होइन पपुलेसनको साइज पनि धेरै ठुलो भएर पनि यो समस्या झन् विकराल बनेको छ होइन। अनि अब हाम्रो यो आधुनिक सभ्यतालाई हुन्छ नि सबभन्दा अब जेपर्डीमा अब पार्ने अब फोर्सहरूमध्ये चाहिँ अब हामीले सुन्दै गरेको कुरा चाहिँ क्लाइमेट क्राइसिस हो, जलवायु परिवर्तन होइन। अनि अब मैले धेरै मान्छेसँग कुरा गर्दाखेरि अब के अरे मलाई सोध्नुहुन्छ तिमी के काम गर्छौ भन्दाखेरि, अनि म क्लाइमेट चेन्ज सम्बन्धी रिसर्च गर्छु भन्दाखेरि अनि सबैले ओ क्लाइमेट चेन्ज भनेको त अब आजकलको जल्दो बल्दो इस्यु हो भनेर, टपिक हो भनेर त्यो कमेन्ट आउँछ होइन। अनि अब लिटरली पनि जल्दो बल्दो नै छ, किनभने अहिले अब लस एन्जलस होइन अमेरिकामा हेर्नुभयो भने त्यहाँ आगलागीले हुन्छ नि अब त्यत्रो ठुलो अमेरिकाको दोस्रो ठुलो सहर होइन, त्यहाँको अब फेरि धनी मान्छेहरू बस्ने एरियाहरू पनि पुरा हुन्छ नि जल्या छ होइन, त्यहाँ घरहरू होइन, त्यहाँ फेरि हुन्छ नि त्यहाँ ठुलो समस्या छ। त्यसैले अब यो ग्राफमा हेर्नुभयो भने होइन अब के देखाउँछ भने यो हाम्रो एटमोस्फियरमा भएको कार्बन डाइअक्साइड कन्सन्ट्रेसन होइन विगत कति 8-9 लाख वर्षदेखिको यो ग्राफ छ होइन। र यो ग्राफमा यता सबभन्दा राइट साइडमा होइन हेर्नु, सबभन्दा लेटेस्ट पिरियडमा हेर्ने हो भने के देख्नुहुन्छ भने यो जिरो जिरो छ नि, यो मार्कको ठ्याक्क माथि त्यहाँ कार्बन डाइअक्साइडको लेभल हेर्नुहोस्, त्यहाँ कसरी त्यो बढेको छ वात्तै माथि होइन। एकैछिनमा एक इन्स्टेन्टमै एटमोस्फियरमा हुन्छ नि billions of tons of carbon dioxide release भएको जस्तो। त्यो अब एक इन्स्टेन्टमा त भएको होइन त्यो होइन, पछिल्ला दशकहरूमा रिलिज भएको हो। तर अब यो जियोलोजिकल टाइम स्केलमा हेर्दाखेरि यो चाहिँ एउटा इन्स्टेन्टमा रिलिज गरेर जस्तो भयो कि। अनि त्यसको अब हुन्छ नि अब एउटा कुनै पनि फिजिकल सिस्टममा यति हुन्छ नि तुरुन्तै अथवा इन्स्टेन्टली यति हुन्छ नि कार्बन डाइअक्साइड अथवा ग्रिन हाउस ग्यास रिलिज भयो भने अब त्यसको कन्सिक्वेन्सेस त अब हुन्छ नि स्टेडी खालको हुँदैन होइन, अलिक ड्रास्टिक नै खालको हुन्छ नि ठुलो स्केलमा हुनेवाला छ होइन। अनि अब कार्बन डाइअक्साइडको लेभल त यसरी नै इन्स्टेन्टली हुन्छ नि अलमोस्ट इन्स्टेन्टली स्पाइक भएको छ होइन।
र यो मिथेन पनि अर्को हुन्छ नि शक्तिशाली अब ग्रिन हाउस ग्यास हो होइन। मिथेन चाहिँ अब कार्बन डाइअक्साइड भन्दा पनि 20-30 गुणा कति गुणा बढी पोटेन्ट छ कि ग्रिन हाउस ग्यासको रूपमा होइन। अनि यो अब यो दोस्रो यो राइट साइडमा भएको ग्राफ हेर्नुभयो भने अब मिथेनको कन्सन्ट्रेसन चाहिँ तपाईँले हेर्नुभयो भने यो 2005तिरको मार्कदेखि चाहिँ फेरि एक्सपोनेन्सियली बढिरहेछ होइन, एक्सपोनेन्सियल ग्रोथ भएको छ त्यसको होइन। त्यो पनि अब ठुलो समस्या हो होइन। अब एक्सपोनेन्सियल ग्रोथ भनेको अब यो मिथेनको सोर्सहरू भनेको अब एनारोबिक डिकम्पोजिसन हो होइन, प्लस अब एग्रिकल्चर, स्पेसली एनिमल एग्रिकल्चरबाट चाहिँ धेरै अब मिथेन रिलिज हुन्छ होइन। अनि यो अब हाम्रो एटमोस्फियरमा यो ग्रिन हाउस ग्यासको हुन्छ नि मात्रा चाहिँ अब एकदमै राइज भइरहेछ अब एक्सपोनेन्सियली पनि होइन। अनि त्यसले गर्दाखेरि अब त्यसको इफेक्टहरू चाहिँ अब रिसेन्ट इयर्सदेखि चाहिँ हामीले देख्न थालेका छौँ होइन। अनि यो ग्रिन हाउस ग्यासको अब कन्सन्ट्रेसन एकदमै वात्त बढ्दाखेरि के भयो भन्दाखेरि यो अर्थको एनर्जी ब्यालेन्स हुन्छ एउटा होइन। अर्थमा अब सूर्यबाट आउने त्यो जति एनर्जी छ नि, अनि के अरे स्टेबल कन्डिसन्समा चाहिँ अब अथवा इक्विलिब्रियम कन्डिसन्समा चाहिँ अनि के अरे जति हिट आउँछ त्यति नै हिट हुन्छ नि रिलिज हुन्छ होइन। त्यो भएपछि त्यो नेट हिट चाहिँ त्यो भित्रमा जिरो हुन्छ होइन, त्यो ब्यालेन्स हुन्छ, त्यो टेम्परेचर बढ्दैन अथवा घट्दैन। तर अब अहिले ग्रिन हाउस ग्यासको कन्सन्ट्रेसन बढायो भएर चाहिँ धेरै हिट ट्र्याप हुने भयो होइन। त्यसैले जति हिट सूर्यबाट आइरहेछ त्योभन्दा कम चाहिँ रिलिज ब्याक भइरहेछ होइन। अनि त्यसले गर्दाखेरि अब टेम्परेचर राइज हुँदै गइरहेछ होइन। अनि रिसेन्टली यही वर्ष चाहिँ के भयो भने अब हामीले सुने गरेको छौँ प्यारिस अग्रिमेन्टको के अरे एउटा टार्गेट चाहिँ के थियो भने यो ग्लोबल वार्मिङलाई चाहिँ 1.5 डिग्री सेल्सियसमा लिमिट गर्ने होइन। त्यो 2015तिर भएको सम्झौता हो क्यारे होइन। तर अब यही वर्ष चाहिँ यो 1.5 सेल्सियस डिग्री मार्क चाहिँ अब क्रस भइसक्यो होइन। अब अफिसियली अब आइपिसिसी अब त्यो ती ग्रुपहरूले चाहिँ अब के अरे आधिकारिक रूपमा चाहिँ हामीले 1.5 डिग्री क्रस गऱ्यौँ भन्नको लागि चाहिँ उनीहरूलाई कति वर्ष चाहिँदो रहेछ, 7-8 वर्ष कि कति वर्ष लगातार थियो भने मात्र अनि उनीहरूले चाहिँ ए यो थ्रेसोल्ड क्रस भयो भनेर अफिसियली अनाउन्स गर्ने रहेछन् होइन। तर त्यो 7-8 वर्ष भनेको त अब मेबी अब आर्बिट्रेरी अमाउन्ट अफ टाइम हो, तर रियालिटी के हो भने चाहिँ अहिले नै क्रस भइसकेको छ होइन। जबकि यो आइपिसिसीहरूले युज गर्ने त्यो साइन्टिफिक क्लाइमेट मोडलहरू हुन्छ नि, त्यो मोडलहरूले चाहिँ यति चाँडो हुन्छ नि राइज हुन्छ भन्ने खालको प्रिडिक्सन गरेका थिएनन् होइन। भनेपछि त्यो मोडलहरूको पनि सर्टकमिङहरू देखिन्छ होइन। र मोडलहरूले प्रेडिक्ट गरेको भन्दा पनि एकदमै ऱ्यापिडली हुन्छ नि इम्प्याक्टहरू देखिरहेछ होइन हाम्रो अर्थ सिस्टममा। अनि यो त अब सर्फेस टेम्परेचरको राइज भयो होइन। अब यहाँ अरू ग्राफहरूले पनि सर्फेस टेम्परेचरको राइजहरू देखाइरहेछ होइन। तपाईँले देख्नुभयो भने यो यतापट्टिको ग्राफमा चाहिँ अब रिसेन्ट 2 वर्ष चाहिँ त्यो येलो कलरमा हुन्छ नि कलर गरेको छ होइन। अब रिसेन्ट 2 वर्ष नै two of the highest, two of the warmest temperatures हुन्छ नि, टु अफ the warmest इयर्समा पर्छ होइन। र अब यो 2025 पनि कहाँ सुरु भएको छ भने अब यहाँ हुन्छ नि, यहाँ सानो एरो छ होइन। 2025 पनि त्यही ट्रेन्डमा छ होइन। अरू इयरहरूभन्दा हुन्छ नि यो सुरुको यो कति 10 दिन जति भयो हुन्छ नि, यो टाइम अफ the इयरमा नर्मली हुने टेम्परेचरभन्दा अबको हाइएस्ट रेन्जमा पुगिसकेको छ होइन। अनि यो वर्ष त लास्ट इयर 2024 चाहिँ हटेस्ट इयर हुन्छ नि एभर रेकर्डेड होइन, रेकर्डेड हिस्ट्रीमा भनेर त्यो प्रुभ भइसक्यो होइन, देखिसक्यो होइन। अनि अब त्यो ग्लोबल वार्मिङको रेट पनि अब इन्क्रिज हुँदैछ होइन। जति रेटमा अब ग्लोबल वार्मिङ 10 वर्ष अगाडि 20 वर्ष अगाडि भइरहेको थियो त्योभन्दा पनि ऱ्यापिडली टेम्परेचर बढिरहेछ कि इयर बाई इयर। अनि यो टेम्परेचर राइज अब भइरहेछ, तर हाम्रो अर्थ सिस्टममा चाहिँ अब अहिलेसम्म यो ग्रिन हाउस इफेक्ट ग्लोबल वार्मिङले गर्दाखेरि जति हिट त्यो ट्र्याप भएको छ त्यो चाहिँ म्याक्सिमम् 90% जति अथवा 90%भन्दा माथि चाहिँ धेरै चाहिँ ओसनहरूले एब्जर्ब गरेका छन् अहिलेसम्म होइन। अनि त्यसले गर्दाखेरि हामी अलिकति यो ल्यान्डमा बस्ने हामीहरू चाहिँ अलि बचेका छौँ होइन। तर अब ओसनको क्यापासिटी त्यो हिट रिटेन गर्ने एब्जर्ब गर्ने क्यापासिटी पनि अब त्यो हुन्छ नि लिमिटमा पुग्न थालिरहेछ होइन। अनि त्यो लिमिटमा पुग्न थालेपछि त्यो ओसनमा जम्मा भएको हिट चाहिँ अब कतै न कतै त जानु पऱ्यो, कहाँ कहाँ जान्छ भनेपछि ल्यान्डमा पनि हुन्छ नि स्प्रेड हुन्छ होइन, ओसनले रिलिज गर्न थाल्छ हिट होइन। अनि यो तपाईँले देख्नुभयो भने ओसनको यो एभरेज सी सर्फेस टेम्परेचर पनि हेर्नुभयो भने लास्ट कपल अफ इयर्सको चाहिँ अहिलेसम्मको हाइएस्ट होइन, हाइएस्ट ओसन टेम्परेचर्स होइन। अनि यो वर्ष पनि सुरु कहाँ छ भने होइन, त्यहाँ हाइएस्ट मध्ये वान अफ the हाइएस्टमै सुरु भइरहेछ। अनि यो दुईवटा अरू ग्राफहरू हेर्नुभयो भने चाहिँ यो एटलान्टिक ओसन, नर्थ एटलान्टिकको टेम्परेचर पनि हुन्छ नि, यो 1982देखि यो 2024मा कम्पेयर गर्नुभयो भने त्यो कलरले नै देखाइरहेछ होइन, टेम्परेचर बढा कति कसरी बढिरहेछ भनेर। अनि त्यहाँ तल हेर्नुभयो भने त्यो आर्कटिक सी आइस एक्सटेन्टको ग्राफ हो होइन। अनि आर्कटिक रिजनमा त अब आइसबर्गहरू, त्यो ग्लेसियरहरू थुप्रै छ होइन। अनि त्यो सेतो आइस हिउँले चाहिँ अब अहिलेसम्म सनलाइटलाई रिफ्लेक्ट ब्याक इन्टु स्पेस गरेर टेम्परेचर अर्थको एउटा रेगुलेट गर्न हेल्प गरिरहेको थियो होइन। अब अहिले के छ भने त्यो आइस पग्लेपछि के हुन्छ, आइस सेतो त्यो रिफ्लेक्ट गर्ने सर्फेस गयो, त्यसको सट्टा अब डार्क पानी होइन, ओसन अथवा ल्यान्ड, त्यसले झन् बढी हिट एब्जर्ब गर्ने भयो होइन। अनि त्यो झन् बढी एब्जर्ब गर्ने भएपछि अब त्यसले त्यो हिटले झन् छिटै बाँकी भएको आइस र स्नो मेल्ट गर्ने भयो। अनि त्यसले गर्दा फेरि झन् हिट हुन्छ नि, झन् डार्क सर्फेस एक्सपोज हुने भयो। त्यो एउटा रनअवे, त्यो फिडब्याक लुप भन्छ कि यसलाई, पोजिटिभ फिडब्याक भन्छ, चेन रियाक्सन जस्तो कि त्यो झन् झन् त्यो बढ्दै जाने कि त्यो एग्राभेट हुँदै जाने प्रब्लम। त्यो पनि अहिले त्यो एक्सेलरेटिङ त्यो प्रोसेसमा छ होइन, एक्सेलरेट हुँदैछ। र अब भविष्यको कुरा गर्दाखेरि चाहिँ अब हामी कुन चाहिँ पाथमा छौँ यो क्लाइमेटको हिसाबले हेर्दाखेरि चाहिँ होइन, अब हाम्रो यो ग्लोबली एमिसन्स रिडक्सन गर्ने अहिलेसम्म अब छाँटकाट देखिँदैन र अब फ्युचरमा पनि अब जस कमसेकम निकट भविष्यमा अब यो ग्रिन हाउस ग्यासको कन्सन्ट्रेसन पनि बढ्दै जानेवाला छ। र अब भविष्यमा कस्तो खालको क्लाइमेट अथवा कस्तो खालको ग्लोबल टेम्परेचर रिच हुन्छ भन्ने कुरा चाहिँ यो हाम्रो पेलियो क्लाइमेट स्टडिजहरूले देखाउँछ। पेलियो क्लाइमेट भनेको चाहिँ एन्सेन्ट के, त्यो एकदमै एन्सेन्ट क्लाइमेटहरू, अनि हुन्छ नि लाखौँ अथवा करोडौँ वर्ष अगाडि कस्तो खालको क्लाइमेट थियो अनि एटमोस्फियरमा ग्रिन हाउस ग्यासको कति कन्सन्ट्रेसन थियो र टेम्परेचरहरू कति थियो, त्यो चाहिँ अब विभिन्न खालको साइन्टिफिक स्टडीहरूले चाहिँ पत्ता लगाएर अथवा एस्टिमेट गरेर चाहिँ यो ग्राफ तयार पारिएको छ होइन। अनि यो ग्राफमा के देखाउँछ भने दुईवटा कुरा छ, दुईवटा लाइन छ होइन, निलो र रातो। एउटा चाहिँ निलो चाहिँ अब कार्बन डाइअक्साइड कन्सन्ट्रेसन भयो, रातो चाहिँ अब ग्लोबल टेम्परेचर भयो होइन। र त्यो ग्राफले के देखाइरहेछ भने त्यो कति मजाले त्यो ट्र्याक गरिरहेछ कि त्यो कार्बन डाइअक्साइड कन्सन्ट्रेसनलाई हुन्छ नि अनुसार टेम्परेचर हुन्छ नि ठ्याक्कै त्यही अनुसार हुन्छ नि चेन्ज भइरहेछ। र अब त्यसको यो ग्राफको सबभन्दा राइट साइडमा हेर्नुभयो भने फेरि अघि मैले देखाएकै ग्राफ एकदमै छिटो होइन, ड्रास्टिकली वात्त बढाएको छ होइन। तर अब यो टेम्परेचर चाहिँ अहिलेसम्म यहाँ तलै छ होइन। तर त्यो वात्त त्यति बढेपछि अब त्यो टेम्परेचर त अब सधैँ त्यही रहिराख्दैन, त्यो टाइम लाग्छ नि त्यो एडजस्ट हुनुलाई, त्यो अब त्यो बढ्दैछ कि अब त्यो कहाँसम्म बढ्छ भन्दाखेरि अब यो ग्राफले अब त्यो पेलियो क्लाइमेटिक होइन स्टडिज अनुसार चाहिँ अब अहिले नै जति एटमोस्फियरमा ग्रिन हाउस ग्यासहरू छ त्यसले नै अब पेलियो क्लाइमेट स्टडिज अनुसार चाहिँ 8देखि 10 डिग्री सेल्सियस हुन्छ नि ग्लोबल टेम्परेचर राइज हुने त्यो हुन्छ नि, अब त्यो पेलियो स्टडिजले देखाएको छ। अब अर्थको पास्ट क्लाइमेटहरू हेर्दाखेरि अब 8 to 10 degree Celsius भनेको अब यो सर्भाइभ गर्न सकिँदैन होइन। यदि हामीले अब केही गरी अब ग्रिन हाउस ग्यासको एमिसन बन्द गऱ्यौँ भने चाहिँ अब त्यति के अरे बिस्तारै यो अर्थ सिस्टमले बिस्तारै एब्जर्ब गर्न थाल्छ, चट्टानहरूले, समुद्रले कार्बन डाइअक्साइड एब्जर्ब गरेपछि त्यो टेम्परेचरहरू चाहिँ अलिकति हुन्छ नि कम के अरे अथवा स्टेबल हुने त्यो डिरेक्सनमा जान्थ्यो होइन। तर अब त्यो अब ग्रिन हाउस ग्यासको एमिसनहरू हरेक वर्ष बढाइ बढेछ होइन। त्यसले गर्दाखेरि अब अहिलेको ट्रेन्डमा हेर्दाखेरि चाहिँ हामीले अब यही लेभल अफ हुन्छ नि अब ग्रिन हाउस ग्यास कन्सन्ट्रेसन एटमोस्फियरमा रहिराख्ने हो भने चाहिँ हामीले अब 1.5 को त कुरै छोडिदिउँ, 3 डिग्री सेल्सियसको पनि कुरै छोडिदिउँ, हामीले त अब हुन्छ नि 4-5 डिग्रीभन्दा माथिको temperature rise over the coming decades त्यो फेस गर्नुपर्ने हुनसक्छ। अनि त्यो भनेको चाहिँ अब even 2 degree Celsius temperature rise हुँदाखेरि म्यासिभ संसारमा डिसरप्सनहरू हुने होइन, त्यो एस्टिमेट छ। अब 2भन्दा माथि अथवा 3भन्दा माथि पुग्यो भने त अब यो एकदमै कहाली लाग्दो सिचुएसन हुन्छ। अहिले जसरी हाम्रो मानव सभ्यता चलिरहेछ त्यो चाहिँ त्यो कन्टिन्यू हुन सम्भव हुने नै छैन होइन। र हाम्रो भविष्यमा पाइपलाइनमा चाहिँ एकदमै त्यो हुन्छ नि त्यो ड्रास्टिकली डिफ्रेन्ट हुन्छ नि क्लाइमेट हामी अब एक्सपेक्ट गर्नुपर्ने त्यो सिचुएसन छ होइन। अनि अहिले नै अब भविष्यको कुरा छोड्दैन, अहिले नै त्यो 1.5 डिग्री सेल्सियस जति अब टेम्परेचर राइज हुँदाखेरि नै अब हरेक वर्ष हुन्छ नि एकदमै विशाल र भयानक खालको हुन्छ नि नेचुरल यो क्लाइमेट रिलेटेड डिजास्टरहरू देखिरहेछौँ हामीले संसारको विभिन्न ठाउँमा होइन। धनी मुलुक होस् या गरिब मुलुक होस् केही फरक पर्दैन होइन। यो रिसेन्टली स्पेनमा पनि हुन्छ नि एकदम ठुलो बाढी आएर हुन्छ नि त्यो इमेजले देखाउँछ। अनि अस्ति 2 महिना जति अगाडि नेपालमा पनि आयो। अनि अहिले अब लस एन्जलस वरिपरि हुन्छ नि अब आगलागी भइरहेछ त्यहाँको हुन्छ नि। र कति अब 2 वर्ष जति अगाडि क्यानाडाको त हुन्छ नि इस्टदेखि वेस्टसम्मै त्यहाँ जङ्गलहरूमा विशाल स्केलमा त्यो डढेलो आगलागी भइरहेको थियो होइन। अब अहिले नै हुन्छ नि यस्तो हुन्छ नि विपदहरूको फ्रिक्वेन्सी र सिभिरिटी त्यो बढ्दो छ होइन। अनि यो फायर र फ्लडमा सीमित मात्र हुने कुरा भएन होइन। अब यसले चाहिँ अब हिट होइन, अब हामीले त्यही हिट र अब यसको अर्को इम्प्याक्ट चाहिँ अब एग्रिकल्चरल प्रोडक्सनमा पनि यसले इम्प्याक्ट गर्छ। हिट र हुन्छ नि पानीको अब अभावले, ड्राउटले अथवा फ्लड्सले होइन। अनि त्यसैले अब रिसेन्टली अब लास्ट इयर इन्डियामा अब हिटवेभ, अब इन्डियामा पनि हुन्छ नि इन्डिया साउथ एसिया इन जेनरलमा अब एभ्री इयर हिटवेभ आइरहेछ र एभ्री इयर झन् झन् सिभियर हुँदै गइरहेछ होइन। अब फर इक्जाम्पल दिल्लीमै 50-51 डिग्री पुग्न थालिसक्यो होइन। त्यो सिचुएसनमा अब लास्ट इयर के भइदियो भने यहाँ अहमदाबादमा त्यो नवजात बच्चाहरू चाहिँ हिट स्ट्रोकले गर्दाखेरि अर्गन ड्यामेज भएको देखियो कि। अब 50-51 डिग्री सेल्सियस अथवा 45-47 पुग्दाखेरि हुन्छ नि अब फ्यु हन्ड्रेड मान्छेहरूमा अथवा बच्चाहरूमा त्यस्तो इफेक्ट देखिएला होइन। अब त्योभन्दा अब केही वर्षपछि 53, 54, 55 टेम्परेचर पुग्ला होइन। अब त्यसमा त्यति भएपछि अब केही हजारजना अथवा 10,000जनाले अब त्यो समस्या भोग्ला होइन। अब त्योभन्दा अलिकति टेम्परेचर अझै बढ्यो भने फेरि के हुन्छ भने त्यही लिनियर स्केल अनुसार बढ्दैन कि इम्प्याक्ट होइन। अब एउटा पोइन्टमा गएर लाखौँजना अथवा करोडौँजनामा असर देखिन थाल्छ होइन। अनि त्यसपछि अब ठुलो समस्या होइन, आपत त्यो थाहा हुन्छ कि अब कत्रो ठुलो समस्या भनेर। अनि त्यही अनुसार अब ह्युमन हेल्थ र हेबिटेबिलिटीको कुराका साथसाथै अब यो क्लाइमेट चेन्जले गर्दाखेरि अब यो रिसेन्टली आएको न्युज अनुसार चाहिँ अब पृथ्वीमा भएको पृथ्वीको अब 3/4 भूभाग होइन जमिन चाहिँ अब त्यो पर्मानेन्टली अब ड्राई सुक्खा हुन थाल्यो होइन। अब त्यसले गर्दाखेरि पनि अब वाटर अभाइलेबिलिटी र अब क्रप प्रोडक्सनमै आखिरमा त्यसले हान्छ होइन, असर गर्छ। र एउटा आर्टिकलमा मैले पढेको एउटा राम्रो आर्टिकलमा चाहिँ के लेखाएको छ भने अब यो increasing number and severity of natural disasters will cause simultaneous bread basket failures होइन। त्यो हाई एग्रिकल्चरल प्रोडक्टिभिटी हुने रिजनहरू छ नि संसारमा, त्यहाँ असर गर्छ, त्यहाँ क्रप प्रोडक्सन हुन्छ नि घट्छ र त्यसले गर्दाखेरि संसारभरि अब फुड सर्टेजेस हुन्छ अनि ग्लोबल फ्यामिन हुन्छ र त्यसले गर्दाखेरि अब फ्यामिन भएपछि खानेकुरा नभएपछि त अब सोसाइटीको स्टेबिलिटी नै जाने पनि होइन। सो त्यस्तो केओटिक सिचुएसन चाहिँ हुन्छ नि निकट भविष्यमा आउँदैछ होइन। अनि यो क्लाइमेट चेन्ज भनेको अब यो सिस्टेमिक अब इम्प्याक्ट हो होइन, यो एक दुईवटा कुरामा मात्र असर गर्ने कुरा होइन। यसले चाहिँ अब यो ग्राफले अब स्पेसली यो राइट साइडकोमा यो चाहिँ अलिक धेरै अब पढ्न अलिक अप्ठ्यारो भयो, तर यो अर्कोले चाहिँ के देखाउँछ भने यो ग्लोबल वार्मिङले गर्दाखेरि यो अब सी लेभल राइज मात्र होइन, एक्सट्रिम वेदर इभेन्ट्स मात्र होइन, यसले हाम्रो सोसाइटी र हाम्रो लाइफको अरू धेरै एस्पेक्टहरूमा त्यसले असर गर्छ होइन। मान्छेहरू अब डिस्प्लेसमेन्ट हुन्छ, माइग्रेट गर्नुपर्ने बाध्यता हुन्छ होइन। अब त्यसले गर्दाखेरि कन्फ्लिक्टहरू क्रिएट हुन्छ, त्यसले गर्दाखेरि अब रिसोर्सहरूमा क्लेमहरू हुन्छ नि, रिसोर्सहरू अब कसले उपभोग गर्ने हुन्छ नि, त्यो समस्या आउँछ होइन। अनि त्यसपछि अब इन्फ्रास्ट्रक्चर पनि ड्यामेज हुन्छ होइन। इन्फ्रास्ट्रक्चर भनेपछि अब हाम्रो रोडहरूदेखि लिएर हाम्रो यो एनर्जी इलेक्ट्रिसिटीको इन्फ्रास्ट्रक्चर, अनेक किसिमको इन्फ्रास्ट्रक्चर पनि त्यसले हुन्छ नि असर गर्छ। अनि अब बायोडाइभर्सिटीलाई त हुन्छ नि असर पार्ने भइहाल्यो र यी सबै। अनि त्यसपछि अब एग्रिकल्चर प्रोडक्सन पनि हुन्छ नि मा पनि त्यसले अब इम्प्याक्ट गर्छ। र त्यसले गर्दाखेरि अब हाम्रो यो पुरा मोडर्न सिभिलाइजेसनको हुन्छ नि स्टेबिलिटी, हाम्रो आफ्नो वेलबिङ र वेलफेयरमा हुन्छ नि धेरै हुन्छ नि डाइरेक्सनहरूबाट हुन्छ नि अब असर पार्ने त्यो हुन्छ, इम्प्याक्ट हुने त्यो एकैचोटि के त्यो मल्टिप्रङ्ड अट्याक जस्तो, असल्ट जस्तो अब सिचुएसन छ हुन्छ नि, सिस्टमिक फेलियर हुने खालको यो सिचुएसन छ हाम्रो यो मोडर्न सोसाइटीको, हाम्रो मोडर्न स्टेबिलिटीको होइन। अनि अब त्यो इन्फ्रास्ट्रक्चर ड्यामेज मैले कुरा गरेँ होइन। अब क्लाइमेट चेन्जले अभियसली अब इन्फ्रास्ट्रक्चरलाई हुन्छ नि ड्यामेज गर्छ, तर अर्को एउटा के अब चिन्ताजनक कुरा के छ भने इन्फ्रास्ट्रक्चरलाई यो क्लाइमेट रिलेटेड ड्यामेजहरू बढ्दो छ होइन। त्यो फ्रिक्वेन्सी, त्यो फ्लड्स, फायर्स, हिट वेभ्स यताउति होइन, त्यो फ्रिक्वेन्सी पनि बढ्दो छ। यो लेफ्ट साइडको ग्राफले त्यो देखाइरहेको छ, यो अमेरिकामा हो है, अमेरिकाको डेटा हो। फ्रिक्वेन्सी पनि बढिरहेछ, तर त्यही अनुसार कस्ट हुन्छ नि त्यो अब डिजास्टर पछि त अब रिकभर गर्न पर्यो, रिकभर गर्नको लागि अब कस्ट हुन्छ नि, त्यो रिकभरीको कस्ट हुन्छ होइन, मटेरियल्स चाहिन्छ, एनर्जी चाहिन्छ मोस्टली। अब त्यो रिकभरी गर्न पनि अब त्यो हुन्छ नि अनअफोर्डेबल हुन थालिरहेछ होइन। त्यो कस्टहरू नै अब डिजास्टरको स्केल पनि अब ड्रास्टिकली हुन्छ नि इन्क्रिज भइरहेछ, अनि त्यही अनुसार कस्टहरू पनि ड्रास्टिकली इन्क्रिज भइरहेछ। र साथसाथै अब मोडर्न जमानामा चाहिँ फेरि अब यो रिकभर गर्नको लागि चाहिने एनर्जी मटेरियल्सहरूको पनि अब हुन्छ नि अब बिस्तारै सर्टेजहरू हुने अवस्था हुन्छ नि सुरु भएको छ होइन। पहिला जति हुन्छ नि प्रशस्त मात्रामा यो स्रोत साधनहरू पाइन्थ्यो त्यति अहिले हुन्छ नि घट्दो छ कि अब अनेक विभिन्न तरिका विभिन्न किसिमका त्यो स्रोत साधनहरूको। त्यसैले अब भविष्यमा हामीले अब यो नेचुरल डिजास्टरहरूलाई अब आफूले सर्भाइभ गरे पनि त्यसपछि चाहिँ कसरी रिकभर गर्ने त्यो प्रब्लम चाहिँ अब हुन्छ नि अलिक गाह्रै हुन्छ कि। सो त्यसले गर्दाखेरि पनि हाम्रो यो मोडर्न अहिले सिभिलाइजेसन, यो आधुनिक जमाना चाहिँ को अब भविष्य चाहिँ धेरै लामो देखिँदैन। तर अब क्लाइमेट चेन्जको कुरा गरेँ होइन, तर क्लाइमेट चेन्ज चाहिँ अब सबैले सुनेको अब समस्या हो, तर वास्तवमा भन्दाखेरि क्लाइमेट चेन्ज चाहिँ अब खालि एउटा मात्र सिम्टम हो होइन, एउटा ठुलो त्योभन्दा ठुलो समस्याको होइन। अनि तर अब हामीले अब यो इन्टरनेसनल कन्फरेन्स, यो क्लाइमेट कन्फरेन्सहरूमा अनि इभन अब पब्लिक डिस्कसनहरूमा धेरै एउटा रिसर्च कम्युनिटीमा पनि अब खालि क्लाइमेट चेन्जमा मात्र फोकस गरेको देखिन्छ होइन। अनि त्यसलाई चाहिँ अब कतिपय अब एक्सपर्टहरूले अथवा थिङ्करहरूले चाहिँ एउटा कार्बन टनल भिजन भन्नेको संज्ञा दिएका छन् होइन। त्यो खालि कार्बन एमिसन्स मात्र प्रब्लम हो र यसलाई नै एड्रेस गर्नुपर्छ र यो एड्रेस गरेपछि सबै कुरा ठिक हुन्छ भन्ने खालको होइन सोचाइ होइन। खालि त्यो हुन्छ नि न्यारो माइन्डेड भ्यू होइन, कार्बन एमिसन्सलाई मात्र देख्ने होइन। अनि तर त्यसले तर त्यो अब हाम्रो ह्युमन हाम्रो स्पिसिसको अब इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ कार्बनमा मात्र सीमित छैन। अब त्यहाँ अनि बायोडाइभर्सिटी लसको कुरा पनि आउँछ होइन, वाटर क्राइसिसको कुरा आउँछ, अब एयर पल्युसनको कुरा आउँछ होइन, इनइक्वालिटीको कुराहरू आउँछ। त्यहाँ धेरै कुराहरू समस्याहरू त्यो सँगै त्यो इन्टर रिलेटेड छन् कि जोडिएका छन् होइन। त्यसैले अब कार्बनमा मात्र फोकस गर्ने हो भने चाहिँ यो ठुलो पिक्चर, बिगर पिक्चर हुन्छ नि मिस हुन्छ र यी ठुलो समस्याहरूलाई एड्रेस गर्न पनि त्यो सकिँदैन अथवा त्यो पुग्दैन कि त्यो भन्नाले धेरै न्यारो भ्यू भएपछि त्यो के अरे अब इग्नोर गरिन्छ होइन अरू ठुलो समस्याहरूलाई।
र अहिले चाहिँ त्यही सिचुएसन छ होइन। हामी खालि धेरै कार्बन के अरे क्लाइमेट चेन्ज र कार्बन यो ग्रिन हाउस ग्यास इमिसनमा मात्र धेरै फोकस छ, जबकि होइन यहाँ त्यो अर्को ग्राफमा डायग्राम हेर्नुभयो भने त्यहाँ अरू 7-8वटा डिफ्रेन्ट खालको हुन्छ नि के अरे अर्थ पृथ्वीको सिस्टमहरूलाई पनि त्यो असर गरेको कुरा पनि हामीले बुझ्नुपर्छ र एड्रेस गर्नुपर्छ होइन। क्लाइमेट चेन्ज बाहेक यहाँ biosphere integrity, land system change, fresh water होइन, बायोजियोकेमिकल यो फस्फरस नाइट्रोजनहरूको हुन्छ नि प्राकृतिक साइकलहरू होइन, अनि नोभल एन्टिटिजहरू होइन, अब त्यो त्यसमा अब विभिन्न खालको रोगहरू, नयाँ किसिमको रोगहरू, भाइरसहरू, ब्याक्टेरिया पनि पर्छन् होइन। त्यसैले अब हामीले हाम्रो मोडर्न ह्युमन सिभिलाइजेसनले चाहिँ अब यो 8-10वटा डिफ्रेन्ट खालको यो सिस्टमहरू मध्ये प्रायः जसो सबैलाई चाहिँ एक्सिड गराएको छ कि त्यसको थ्रेसोल्डलाई होइन, एकदमै ड्रास्टिक तरिकाले एक्सिड भएको छ, डेन्जरसली होइन, डेन्जरस टेरिटोरीमा हामी पुगेका छौँ होइन, हामी अहिले बाँचिरहेको छौँ। र अब यसलाई बुझ्नको लागि चाहिँ अब एउटा कन्सेप्ट चाहिँ के हो भने इकोलोजिकल ओभरसुट। यो चाहिँ क्लाइमेट चेन्ज चाहिँ इकोलोजिकल ओभरसुटकै एउटा हिस्सा मात्र हो होइन। इकोलोजिकल ओभरसुट चाहिँ अब यो क्लाइमेट चेन्जदेखि लिएर त्यो अगाडि त्यो देखाएको यो बायोडाइभर्सिटी लस, यो फ्रेस वाटर प्रब्लमहरू, त्यो बायोजियोकेमिकल र न्युट्रिएन्ट साइकलहरू सबैलाई चाहिँ यो इकोलोजिकल ओभरसुट भन्ने यो अन्डरलाइङ प्रब्लमले गर्दाखेरि चाहिँ यो प्रब्लमहरू हुन्छ नि हामी अगाडि उपस्थित भएका छन् यिनीहरू होइन। र इकोलोजिकल ओभरसुट के हो भनेपछि यो सिम्पल तरिकाले बुझाउँदाखेरि चाहिँ हरेक कुनै पनि अब इकोसिस्टम अथवा इन्भाइरोमेन्टको चाहिँ एउटा क्यारिङ क्यापासिटी भन्ने हुन्छ होइन। अब क्यारिङ क्यापासिटी भनेको चाहिँ अब त्यो रिजन अथवा त्यो इन्भाइरोमेन्टले कतिवटा इन्डिभिजुअल हुन्छ नि लाई अब सस्टेनेबल तरिकाले धान्न सक्छ होइन। अब त्यो पपुलेसनलाई चाहिने स्रोत साधनहरू के अरे त्यो इन्भाइरोमेन्टले हुन्छ नि प्रोभाइड गर, कुनै पनि इन्भाइरोमेन्टले एउटा सर्टन लिमिटेड पपुलेसनलाई मात्र हुन्छ नि त्यही के अरे कुनै पनि अब इकोसिस्टम अथवा इन्भाइरोमेन्टको लिमिटेड त्यो क्यारिङ क्यापासिटी हुन्छ। अब त्यहीसम्मको पपुलेसनलाई चाहिँ सस्टेनेबली हुन्छ नि रिसोर्स प्रोभाइड गर्ने र कन्टिन्यू गर्न सक्ने, गराउन सक्ने क्षमता हुन्छ। तर अब हाम्रो ह्युमन सिभिलाइजेसनको केसमा चाहिँ के भइरहेछ भने अब पपुलेसन ग्रोथ एकदम बढेपछि त्यो अब रिसोर्स कन्जम्सन, रिसोर्स निड पनि इन्क्रिज भयो होइन। अनि यो क्यारिङ क्यापासिटी, पृथ्वीको क्यारिङ क्यापासिटीभन्दा बढी रिसोर्सहरू हामीले एक्सट्र्याक्ट गर्न होइन, दोहन गरेर कन्ज्युम गर्न थाल्यौँ। अनि त्यो क्यारिङ क्यापासिटी एक्सिड भएपछि के हुन्छ भने त्यो इन्भाइरोमेन्ट अथवा त्यो इकोसिस्टममा ड्यामेजहरू हुन्छ होइन। अनि त्यो ड्यामेजले गर्दाखेरि त्यो पहिला जुन चाहिँ क्यारिङ क्यापासिटी थियो नि, जुन चाहिँ लेभलमा त्यो सस्टेन गर्न सक्थ्यो नि, त्यो क्यारिङ क्यापासिटी नै घट्छ। भनेपछि फ्युचरमा त्यही इकोसिस्टमले लोवर पपुलेसनलाई मात्र सपोर्ट गर्न सक्छ होइन। अनि अहिले चाहिँ अर्थ सिस्टमहरूलाई हामीले यति हुन्छ नि व्यापक तरिकाले ड्यामेज गरिरहेछौँ कि हाम्रो यो लाइफ, हाम्रो ह्युमन पपुलेसन मात्र होइन, अरू लाइफ फर्महरूलाई पनि सपोर्ट गर्न सक्ने त्यो क्यापासिटी नै घट्दछ होइन। अनि यो केही वर्ष अगाडि चाहिँ यो लिमिट्स टु ग्रोथ भन्ने एउटा, हुन त यो 1972 को ओरिजिनल स्टडी हो, तर त्यसलाई अपडेट गर्ने खालको एउटा हुन्छ नि स्टडी फेरि भएको थियो होइन। अनि त्यसले चाहिँ अब यो मोडलहरू युज गरेर यो हाम्रो पपुलेसन, फुड प्रडक्सन, पल्युसन र रिसोर्सेसको हुन्छ नि रिलेसनसिप होइन, त्यो एस्टिमेट गराएको थियो। र अब त्यो मोडलको त्यो आउटपुट अनुसार चाहिँ हुन्छ नि अब निकट भविष्यमा त्यहाँ 2025तिर हेर्नुहोस्, त्यहाँ हुन्छ नि अब फुड प्रडक्सन र पपुलेसन लेभल चाहिँ त्यो मोडलले चाहिँ अब यो हुन्छ नि डिक्लाइन हुँदैछ भन्ने खालको देखाइरहेको छ होइन। र अहिलेसम्मको अब रियल लाइफ डेटाले चाहिँ हुन्छ नि यो स्टडी, यो 1972को र यो अपडेटको स्टडीलाई चाहिँ मजाले नै त्यो म्याच गर्छ कि, त्यसैले यो एकदम भ्यालुएबल खालको स्टडी हो होइन। र इकोलोजिकल ओभरसुटमा चाहिँ अब क्लाइमेट चेन्ज एउटा इम्प्याक्ट भयो। अब यो हामीले चाहिँ यो आधुनिक मानव सभ्यताले चाहिँ अब यो अर्थ सिस्टम वाइड त्यो हुन्छ नि असल्ट डिस्ट्रक्सन गरिरहेछ होइन। अब डिफोरेस्टेसन पनि भइरहेछ होइन। अनि डिफोरेस्टेसन ड्राइभ गर्ने चाहिँ सबभन्दा ठुलो कारण, ठुलो रिजन चाहिँ यो इन्डस्ट्रियल एग्रिकल्चर हो, खास गरी एनिमल एग्रिकल्चर होइन, मासु, दुध, अन्डाको लागि होइन।
डिफोरेस्टेसन र अनि ओभरफिसिङ पनि ओसनहरूमा होइन व्यापक तरिकाले हुन्छ नि, ओसन लाइफ डिस्ट्रोय भइरहेछ। अनि आजकल अब अहिले पल्युसन पनि एकदमै बढेको छ, फेरि विभिन्न किसिमको पल्युसन होइन, प्लास्टिकदेखि लिएर यो PFAS भनेको एकदमै त्यो लङ लास्टिङ टक्सिक प्लास्टिक केमिकलहरू हो होइन, पेस्टिसाइडहरू अनि ई-वेस्ट होइन, ओजोन, यिनीहरूले पनि हुन्छ नि लिभिङ अर्गानिजमहरूको स्वास्थ्यमा चाहिँ हुन्छ नि एकदमै नराम्रो असर गरिरहेछ। त्यो बाहेक अब सोइल डिग्रेडेसन पनि भइरहेछ, सोइल इरोजन पनि भइरहेछ, अनि बायोडाइभर्सिटी हुन्छ नि खस्किँदो छ ड्रास्टिकली। अनि अरू हामीलाई हाम्रो सभ्यतालाई चाहिने एसेन्सियल यो रिसोर्सेसहरूको हुन्छ नि अभाइलेबिलिटी पनि ओभर एक्सप्लोइट गरेर घट्दो छ होइन। अनि त्यो ग्राफमा हेर्नु भने अब हुन्छ नि अहिले चाहिँ अब हाम्रो पृथ्वीमा भएको सबै यो म्यामल स्पिसिसहरू मध्ये चाहिँ अब वाइल्ड म्यामलहरू चाहिँ 4% मात्र अरे होइन बाई वेट होइन, बाँकी चाहिँ कि ह्युमन बिइङ्स कि ह्युमनहरूले हुन्छ नि डोमेस्टिकेट गरेको त्यो एनिमलहरू होइन, अनि 96%, बाँकी 4% मात्र हुन्छ नि यो हात्तीहरू, वेलहरू हुन्छ नि सबै किसिमको त्यो म्यामलहरू इन्क्लुड गरेर गर्दाखेरि होइन। अनि भनेपछि त्यो कत्रो स्केलमा human domination of the planet भएको छ र डिस्ट्रक्सन पनि होइन बुझ्न सकिन्छ। अनि यो सिस्टम वाइड असल्ट भएपछि अब यसको त इभेन्ट इनेभिटेबली के हुन्छ भने यसले गर्दाखेरि सिस्टम वाइड इन्स्टेबिलिटी हुने त्यो पाथमा गइरहेछौँ होइन। यो अर्थ सिस्टममा भएको डिफ्रेन्ट खालको यो हजारौँ अथवा लाखौँ वर्षदेखि स्टेबल तरिकाले चलिरहेको यो साइकलहरू हुन्छ नि, वेदर प्याटर्नहरू, क्लाइमेट प्याटर्नहरू, त्यो नै डिस्टर्ब भएर हुन्छ नि कोल्याप्स हुने सिचुएसनमा छ होइन। अनि त्यसले गर्दाखेरि अब हाम्रो आधुनिक सभ्यतालाई त चलाउनको लागि स्टेबिलिटी चाहिन्छ होइन, कमसेकम इन्भाइरोमेन्टल त्यो स्टेबिलिटी भयो भने एग्रिकल्चर हुन्छ नि गर्न सकिन्छ। तर अब त्यो स्टेबिलिटी गुमेपछि त अब त्यो हुन्छ नि गर्न सम्भव हुँदैन होइन। सो हाम्रो अब भविष्यमा के त्यही अब पल्युसन पनि बढ्दछ र यो क्लाइमेट चेन्ज र अरू कारणहरूले गर्दाखेरि फुड प्रोडक्सनमा हुन्छ नि कमी आउने, ड्रास्टिकली घट्ने त्यो ट्रेन्डमा गइरहेको छु। भनेपछि हाम्रो अब भविष्यमा के छ, हामी भोकै मर्ने अथवा हुन्छ नि यो पल्युसन रिलेटेड यो पोइजनिङ अथवा टक्सिक क्यान्सरहरू यसले गर्दाखेरि हुन्छ नि मर्ने, त्यो पाथमा गइरहेछौँ कि हाम्रो अब। अनि अब यो हाम्रो इकोलोजिकल ओभरसुटको अब यो आधारभूत कारणहरू के के हुन् त? अब हामीले क्लाइमेट चेन्ज यताउतिको डिस्कसन गर्दाखेरि खालि अब प्रायः जसो चाहिँ यो चाहिँ टेक्नोलोजिकल प्रब्लम हो भनेर र टेक्नोलोजी युज गरेर सल्भ गर्नुपर्छ भन्ने खालको सोचाइ छ। तर आखिरमा यो हाम्रो इन्भाइरोमेन्टल डिस्ट्रक्सनको ओरिजिन भनेको चाहिँ हाम्रो यो मोडर्न जमानामा हुन्छ नि हामीले वाइड स्प्रेड तरिकाले एक्सेप्ट गरेको आइडियोलोजी, कल्चर होइन, हाम्रो पोलिटिकल अर्गनाइजेसनहरू नै यसको जड हो होइन। त्यसमध्ये पनि अब के सबभन्दा अब इम्पोर्टेन्ट चाहिँ के हो भने अब आजकल मोडर्न जमानामा वेस्टर्न देशहरूबाट अब संसारभरि नै इन्डिभिजुअलिजम र कन्ज्युमरिजमको कल्चर बढ्दो छ। अनि त्यो अब इन्डिभिजुअलिजम र कन्ज्युमरिजमलाई चाहिँ अब केले क्यापिटलिजम, यो क्यापिटलिस्ट इकोनोमिक सिस्टमले सपोर्ट गरिरहेछ। अब क्यापिटलिस्ट सिस्टमलाई चाहिँ यो इन्डस्ट्रियल सिस्टमले सपोर्ट गरिरहेछ र इन्डस्ट्रियल सिस्टमलाई चाहिँ फेरि दोहन, एक्सट्र्याक्टिभिजम होइन, दोहन, प्रकृतिको दोहनले सपोर्ट गरिरहेछ। र यो दोहनलाई चाहिँ फेरि यो अब हिस्टोरिकली र प्रेजेन्ट डेसम्म पनि यो कोलोनियलिजम र इम्पिरियलिजम हुन्छ नि, त्यो सिस्टमहरूले चाहिँ हुन्छ नि अब त्यसले इस्टाब्लिस गरेको छन् होइन। र त्यो बाहेक अब एन्थ्रोपोसेन्ट्रिजम भनेको अब ह्युमन सुप्रेमेसिस, अब मानव जातिले आफूलाई नै सर्वश्रेष्ठ प्राणी ठान्ने चलन छ होइन। यो चाहिँ मेरो विचारमा यिनीहरू चाहिँ यो हाम्रो इकोलोजिकल समस्याहरूको रुट कजहरू हो होइन। अनि अब यही सिस्टममा हामीले अब हाम्रो सोसाइटीहरू चलाइरहेछौँ, हाम्रो जीवन चलाइरहेछौँ र त्यही अनुसार अब एनर्जी रिक्वायरमेन्ट पनि हुन्छ नि यो सिस्टमको हाम्रो लाइफको अब बढ्दछ होइन। यो ग्राफले होइन कसरी यो लास्ट सेन्चुरीमा कसरी एकदमै हुन्छ नि स्टेडी तर एकदम स्टिप तरिकाले एनर्जी कन्जम्सन बढिरहेछ होइन। अब यहाँ रिसेन्ट सालहरूमा चाहिँ अब थोरै मात्रामा सोलर, विन्ड होइन, रिन्युएबलहरूले चाहिँ अलिअलि त्यो सेयर कब्जा गरेको छ एनर्जी कन्जम्सनको। तर अहिलेसम्म पनि सबभन्दा हुन्छ नि अब मेजोरिटी सेयर 80% हो कि 82% चाहिँ फसिल फ्युल्स नै छन् हाम्रो सोसाइटीलाई रन गर्ने, पावर गर्ने। र एनर्जी कन्जम्सन मात्र समस्या होइन हाम्रो, किनभने एनर्जी कन्जम्सनले आखिरमा मटेरियल्स कन्जम्सनलाई सपोर्ट गरिरहेको छ होइन। हामीले यो अब एनालिसिस गर्दाखेरि मटेरियल्स कन्जम्सनलाई चाहिँ कहिले पनि छुटाउनुहुन्न, तर यो प्रायः जसो एनालिसिसमा यो मिस भइरहेको हुन्छ होइन। अब समस्या के हो भने एनर्जीको साथसाथै हामीले अब पृथ्वीबाट दोहन गर्ने हुन्छ नि स्रोत साधनहरू चाहिँ म्यासिभली त्यो एक्सेलरेट भइरहेको छ हुन्छ नि, दोहन एकदमै बढ्दो छ होइन। फर इक्जाम्पल यो 20औँ शताब्दीमा जति मटेरियल्सहरू हामीले त्यो प्रकृतिबाट एक्सट्र्याक्ट गऱ्यौँ, दोहन गऱ्यौँ, झन् लगभग त्यति नै हुन्छ नि यो विगत कति 2016देखि 2021 6 वर्षमा 75% होइन त्यति मटेरियल एक्सट्र्याक्ट भएको छ कि। भनेपछि एकदम ओभर कन्जम्सनको हुन्छ नि मोडलमा गइरहेछौँ हामी, आउट अफ कन्ट्रोल छ। अनि यो ग्राफले पनि त्यो साइडमा पनि त्यही देखाउँछ, यो बायोमास हुन्छ नि पृथ्वीमा जीवित हुन्छ नि जीवित प्राणीहरूको जति वेट छ लगभग त्यति नै वेट हुन्छ नि एन्थ्रोपोजेनिक मास, भनेपछि यो मानव जातिले त्यो निर्माण गरेका संरचनाहरू होइन को वेट त्यति नै पुगिसक्यो लगभग होइन। र होइन यो क्यापिटलिस्ट सिस्टमको अब त्यही हो, क्यापिटलिजम सिस्टममा के अब सबैभन्दा ठुलो मोटिभ भनेको अब सधैँ ग्रोथ होइन, आर्थिक वृद्धि र प्रफिट होइन, अब त्यो गर्नु पर्यो। तर त्यो अब आर्थिक वृद्धि र प्रफिट को लागि अब यतिकै हावाबाट आउने कुरा होइन, त्यसको लागि त अब प्राकृतिक स्रोत साधन चाहियो, रिसोर्सेस चाहियो। त्यसैले इन्भाइरोमेन्टल हुन्छ नि अब इन्भाइरोमेन्टबाट दोहन गर्नु पर्यो क्यापिटलिस्ट यो सिस्टम चलाउनको लागि। अब दोहन गर्दाखेरि के हुन्छ भने इकोसाइड हुन्छ, पल्युसन हुन्छ होइन, कार्बन डाइअक्साइड र ग्रिन हाउस ग्यास मात्र होइन, अरू अनेक किसिमको इन्डस्ट्रियल वेस्ट होइन, पल्युसन निस्किन्छ।
इकोसाइड भनेको बुझाउनु न।
अब इकोसाइड भनेको चाहिँ अब प्रकृतिको अब के भन्ने हत्या जस्तै अब हजुर
पर्यावरणीय हत्या। पर्यावरणीय प्रणालीलाई को हत्या।
हजुर त्यही। अब जेनोसाइड भनेको अब ह्युमन ग्रुपहरूलाई भने जस्तै इकोसाइड भनेको नन ह्युमन इन्भाइरोमेन्ट होइन। अनि जे होस् यो अब perpetual requirement for growth for materials and energy भनेको त अब हाम्रो पृथ्वी त एउटा लिमिटेड साइजको छ, त्यसमा लिमिटेड स्रोत साधन मात्र छन् होइन। तर क्यापिटलिजम सिस्टममा चाहिँ अब सधैँ ग्रो गर्नुपर्ने, सधैँ प्रफिट चाहिने भनेपछि त यो त कम्प्याटिबल भएन हाम्रो यो फाइनाइट प्लानेटमा होइन। सो बेसिक यो बायोफिजिकल कन्सिडरेसनसँगै यो के अरे क्ल्यास हुन्छ कि यो क्यापिटलिजमको फिलोसफी। र अब यो क्यापिटलिस्ट मोडलमा अब इकोनोमिक ग्रोथ हामीले पर्स्यु गर्दाखेरि अब के भइरहेछ भनेपछि अब यो ग्राफ माथिको ग्राफमा हेर्नुहोस्, अब लिभिङ प्लानेट इन्डेक्स भन्ने एउटा इन्डिकेटर छ, त्यसले के देखाएको छ भने 1970देखि यदि 1970मा जति जैविक विविधता थियो हाम्रो पृथ्वीमा त्यसलाई एउटा बेसलाइन मान्ने हो भने चाहिँ त्यसको तुलनामा अहिले आएर खालि अहिले कति हुन्छ लगभग 80% जति डिस्ट्रोय भइसक्यो लास्ट हुन्छ नि कति 50-55 वर्षको ड्युरेसनमा। र 1970मा 100% थियो भन्ने पनि होइन, त्यसलाई 100% मानेको होइन। 1970सम्ममा पनि धेरै नै त्यो ड्यामेज अलरेडी डिस्ट्रक्सन भइसकेको थियो र त्यसलाई 100 मान्दा मान्दै पनि झनै हुन्छ नि अझै त्योभन्दा 80% भइसकेको थियो होइन। अब यो ट्रेन्ड लाइनलाई अलिकति केही वर्ष एक्सटेन्ड गर्ने हो भने त 2050सम्ममा जैविक विविधता त टोटली अलमोस्ट होइन कोल्याप्सै हुने त्यो ट्रेन्डमा छ होइन। अनि यो अब यो सबै इन्भाइरोमेन्टल प्रब्लमहरूको चाहिँ अब नि सबभन्दा ठुलो मारमा पर्ने होइन, सबभन्दा हुन्छ नि दुःख पाउने भनेका विश्वमा र हाम्रो समाजमा भएका हुन्छ नि गरिब र मार्जिनलाइज्ड ग्रुपहरू पर्ने गर्दछन् होइन, र नन ह्युमन प्राणीहरू अफकोर्स। सो यो जस्टिसको पनि यो ठुलो सवाल छ यसमा होइन। र क्यापिटलिजम बाहेक यो अब यो कोलोनियलिजम होइन, उपनिवेशवाद, यो पश्चिमी मुलुकहरूले 500 वर्षदेखि चलाइराखेको सिस्टम होइन, त्यसले पनि अब धेरै अब एउटा रुट कज पनि हो यो हाम्रो इन्भाइरोमेन्टल र ग्लोबल जस्टिस प्रब्लमहरूको होइन। अब एउटा यो रिसेन्ट एउटा जेसन हिकल भन्ने रिसर्चरले गरेको रिसर्चले चाहिँ के देखाउँछ भने इभन अहिलेको टाइममा पनि हरेक वर्ष लगभग यो वेस्टर्न हुन्छ नि ग्लोबल नर्थको धनी मुलुकहरूले चाहिँ लगभग 10-11 ट्रिलियन डलर्स हाराहारीको goods and services and labour चाहिँ उनीहरूले हुन्छ नि नन वेस्टर्न कन्ट्रिज ग्लोबल साउथबाट ड्रेन गरिरहेछन् होइन। र त्यसले गर्दा त्यसबाटै उनीहरू धनी, उनीहरूको वेल्थ र पावर मेन्टेन गरिरहेछ होइन। अनि त्यही धनी कन्ट्रीहरूले अब एकदमै चिप प्राइसेसमा अनफेयर सिस्टमहरूको मार्फत अब ग्लोबल साउथबाट रिसोर्सेस र ह्युमन, नेचुरल र ह्युमन रिसोर्सेस दुइटै एक्सप्लोइट गरिरहेछन्। यो अब यो एकदम फेमस एउटा यो इमेज छ, यो अफ्रिका र साउथ अमेरिकालाई हुन्छ नि कार्भ आउट गरेर हुन्छ नि वेल्थ अक्युमुलेट गरेको होइन। यो युरोप र युरोपको अमेरिकन कलोनीहरू, क्यानाडा र अमेरिका होइन। अनि यहाँ तल चाहिँ यो अफ्रिकामा हुने यो माइनिङको एउटा त्यो भ्यू छ होइन। सो यो कोलोनियलिजमले यो इन्भाइरोमेन्टल डिस्ट्रक्सनलाई ड्राइभ गरिरहेको छ, ओभर कन्जम्सनलाई पनि, यो स्पेसली धनी देशहरूमा होइन। अनि आजकल अब अभियसली रिसेन्ट इयर्समा अब क्लाइमेट सल्युसन, क्लाइमेट चेन्जको यो जस्तो ठुलो प्रब्लमलाई अब एड्रेस गर्नको लागि धेरै त्यो हुन्छ नि अब डिस्कसनहरू, धेरै रिसर्च कामहरू भइरहेछ होइन। तर यो अब सल्युसनहरू चाहिँ कसका लागि हो होइन? अब सल्युसनहरू हेर्दाखेरि अब प्रायः जसो हामी रिन्युएबल एनर्जीको कुरा सुन्छौँ होइन। रिन्युएबल एनर्जी साथसाथै अरू त्यस्तै खालका ग्रिन टेक्नोलोजिजहरू भन्छ होइन। तर उनीहरूको फेरि मेटल रिक्वायरमेन्टहरू पनि अब विशाल छ कि होइन। अब रिन्युएबल एनर्जीमा कम्प्लिटली स्विच गर्नको लागि धेरै ठुलो क्वान्टिटीमा मेटलहरू माइनिङ गर्नुपर्ने हुन्छ होइन। त्यो माइनिङ गर्ने भनेको यही ग्लोबल साउथका मुलुकहरूलाई त्यो एक्सप्लोइट गरेरै त्यो माइनिङ गर्ने हो होइन। अनि त्यही अनुसार यो एआई पनि आजकल हुन्छ नि अब यो क्लाइमेट एक्सन रिसर्चमा पनि अब एआई युज गरेर सल्युसनहरू पत्ता लगाउने त्यो हुन्छ नि त्यो गोल पनि धेरै सुनिन्छ है आजकल। तर अब एआई टेक्नोलोजी, एआई सिस्टमहरूलाई बिल्ड गर्न र ट्रेन गर्न पनि एकदमै धेरै एनर्जी चाहिन्छ कि यो होइन। यो एक वर्षमा हुन्छ नि अब हुन्छ अरू सेक्टरहरूबाट कन्ज्युम गर्ने के अरे को एनर्जी रिक्वायरमेन्ट भन्दा पनि हुन्छ नि अब एकदमै धेरै एनर्जी कन्ज्युमिङ र अरू एनर्जी बाहेक होइन, यसको लागि त अब कम्प्युटिङ इन्फ्रास्ट्रक्चर पनि चाहियो अनि पानी पनि चाहिन्छ होइन त्यो सर्भरहरू कुल डाउन गर्नको लागि। त्यसैले यो एआई पनि एकदमै रिसोर्स इन्टेन्सिभ, रिसोर्स र एनर्जी इन्टेन्सिभ त्यो अब सल्युसन त्यसमा काम भइरहेछ होइन। यो सल्युसन यो कसको लागि हो भन्दाखेरि यो आखिरमा यो न्यू लिबरल सिस्टम मोडर्न छ नि, यो क्यापिटलिस्ट न्यू लिबरल सिस्टम, त्यसलाई अब मेन्टेन गर्नको लागि नै भइरहेको जस्तो देखिन्छ क्या। त्यो रियल अब मानिसहरूको लाइफ हुन्छ नि लाई इम्प्रुभ गर्ने अथवा प्रकृतिलाई जोगाउने भन्दा पनि यो सिस्टमलाई अब ग्रिन टेक्नोलोजी अथवा ग्रिन एनर्जी युज गरेर अब कसरी चलाउन, कसरी मेन्टेन गर्न सकिन्छ भन्ने त्यो सोचाइअनुसार हुन्छ नि यो टेक्नोलोजीहरू एज अ सल्युसन प्रपोज भएको देखिन्छ। र यसलाई चाहिँ टेक्नो सल्युसनिजम भन्ने गरिन्छ होइन। अब टेक्नोलोजी will solve our हुन्छ नि सोसल, कल्चरल, पोलिटिकल प्रब्लम्स भने जस्तो कि। अनि त्यसमा अब green growth, renewables, electric vehicles होइन, यो हाइड्रोजन, ग्रिन हाइड्रोजन, अनि फेरि यो आजकल कार्बन डाइअक्साइड रिमुभल पनि भन्छ। अब हावाईबाट डाइरेक्ट कार्बन डाइअक्साइड हुन्छ नि ठुल्ठुलो मेसिनहरू रन गरेर क्याप्चर गर्ने होइन। अनि एआई मैले भनिसकेँ अघि। अनि यो सब यो टेक्नोलोजीहरूको हुन्छ नि मेटल रिक्वायरमेन्टहरू भास्ट छ कि। अब यिनीहरूलाई इम्प्लिमेन्ट गर्न, डेभलप गर्नको लागि चाहिँ अहिले जति माइनिङ गरिन्छ नि संसारमा, अब त्योभन्दा हुन्छ नि कति गुणा धेरै हुन्छ नि माइनिङ गर्नुपर्ने हुन्छ तिनीहरूलाई इम्प्लिमेन्ट गर्नको लागि। अब त माइनिङ गर्दाखेरि फेरि अब इन्भाइरोमेन्टल ड्यामेज हुन्छ र एक्सप्लोइटेसनको पनि कुरा आउँछ होइन। अनि अब ल्यान्डबाट माइनिङ त भयो, त्यो त भइरहेकै छ। आजकल चाहिँ अब डिप सी माइनिङको नयाँ त्यो हुन्छ नि यो प्रपोजलहरू पनि सुन्ने गरिन्छ होइन। समुद्रको फ्लोरमाबाट एक्सट्र्याक्ट गर्ने रे होइन त्यहाँ भएको त्यो मिनरल डिपोजिटहरू। अनि त्यसले गर्दाखेरि अब समुद्रको तलको इकोसिस्टममा कति कति असर गर्छ होला त्यहाँ होइन, त्यो इमेजिन गर्नुहोस् होइन। अनि यो त्यही अब यो कसको लागि यो यस्तो सल्युसनहरू प्रपोज भइरहेछ भनेपछि त्यो मैले त्यो भने कर्पोरेसनहरूको लागि होइन, यो हाम्रो अहिले मोडर्न इकोनोमीमा भएको शक्तिशाली र धनी व्यक्तिहरूको लागि त्यो भइरहेछ कि त्यो लाइफस्टाइल, उनीहरूको प्रफिटहरू, उनीहरूको पावरलाई मेन्टेन गर्नको लागि होइन। अनि त्यही भएर अब हेर्नुहोस् एमाजोनमा होइन, अब एमाजोनलाई जोगाउनुपर्छ भन्ने त अब त्यसमा कसैको दुई मत छैन होइन। अनि र जोगाउनको लागि कतिवटा त्यो लजहरू अब ब्राजिलले पास गराएर रहेछ, तर अब यो रिसेन्टली चाहिँ यो एग्री बिजनेस होइन, ठुल्ठुलो एग्रिकल्चर कर्पोरेसन, यो not just Brazilian तर यो अमेरिकन र युरोपियन यो एग्रिकल्चर कम्पनीहरू पनि छन् होइन, तिनीहरूले प्रेसर दिएर चाहिँ अब त्यहाँ एमाजोनको प्रोटेक्सनहरूलाई चाहिँ त्यो हटाउने अथवा अलिकति खुकुलो बनाउने त्यस्तो खालको त्यो प्रेसर त्यो दिइरहेको रहेछ कि दबाब भइरहेको रहेछ। अनि त्यही अब त्यही आजकल त्यही कर्पोरेसन हुन्छ नि, यो क्यापिटलिस्ट हुन्छ नि लिडर, क्यापिटलिस्ट रुलिङ क्लासको यति धेरै पावर छ होइन। उनीहरूले नै क्लाइमेट त्यो एजेन्डा, क्लाइमेट एक्सन एजेन्डा पोलिसीहरूमा धेरै त्यो हुन्छ नि इन्फ्लुएन्स गरेर आउँछन्, धेरै त्यो लबिङ गरेर आउँछन्। अनि त्यसले गर्दाखेरि अब केही महिना अगाडि चाहिँ यो कप मिटिङ होइन, मोस्ट रिसेन्ट कप मिटिङमा चाहिँ पापुवा न्युगिनीले चाहिँ हुन्छ नि हामी सहभागी हुँदैनौँ, यो वाहियात यो कामै छैन, अहिलेसम्म 30 वर्षदेखि केही नतिजै आएको छैन, खालि गफ मात्र भइरहेछ भनेर तिनीहरूले छाडिदिए कि त्यो बोइकट गरिदिए होइन। र अब चाहिँ लास्ट केही दुई तिनवटा स्लाइड मात्र बाँकी छ। अब भविष्यमा, निकट भविष्य र निकटभन्दा बियोन्ड लङ, अलिकति लङ टर्म भविष्यमा चाहिँ हामीले के एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि त्यो टिपिङ पोइन्ट भन्दाखेरि यो अर्थ सिस्टमहरूमा हुन्छ नि, कतिपय सिस्टमहरूमा त्यो सिस्टमहरूको एउटा थ्रेसोल्ड हुन्छ, एउटा लिमिटसम्म चाहिँ उनीहरूले ड्यामेजहरू सहन सक्ने हुन्छ, तर त्यो थ्रेसोल्ड एक्सिड भएपछि त्यो टिपिङ पोइन्ट क्रस हुन्छ होइन। टिपिङ पोइन्ट पछि तिनीहरू त्यो सिस्टम चाहिँ पहिला जुन चाहिँ स्टेटमा थियो त्योभन्दा अर्कै स्टेटमा पुग्छ कि, अनि जुन चाहिँ स्टेट अब हाम्रो लाइफको लागि, हाम्रो सोसाइटीको लागि फेभरेबल नहोला होइन। अनि त्यो टिपिङ पोइन्टहरू त्यो हुन्छ नि, टिपिङ पोइन्टहरू क्रस हुने त्यो सिचुएसन छ। अनि त्यसले गर्दाखेरि अब के हुन्छ भने अब विश्वव्यापी रूपमा फुड स्केर्सिटीहरू, अनलिभेबल कन्डिसन्स, स्पेसली यो गर्मी र ह्युमिडिटीले गर्दाखेरि, अनि त्यसले गर्दाखेरि मास माइग्रेसनहरू हुन्छ। अब यो म्यापमा हेर्नुहोस् भयो भने त्यो अब साउथ एसियामै फोकस गरौँ होइन। अब यो 3 डिग्री वार्मिङ हुँदाखेरि अब अलमोस्ट एन्टायर साउथ एसिया चाहिँ हुन्छ नि वर्षको कति महिनाको लागि, 3-4 महिनाको लागि अनलिभेबल नै हुने सिचुएसन रहेछ कि होइन। त्यहाँ बस्न खोज्यो भने मान्छे त्यो हिट वेभले मर्छ होइन। अब त्यो सिचुएसनमा अब इमेजिन गर्नुहोस्, अब इन्डियाबाट बङ्गलादेशबाट रेफ्युजीहरू कति निस्केलान् होइन, किनभने अब त्यहाँ आफू उनीहरू बसिरहेको ठाउँमा कन्डिसनहरू अनलिभेबल भयो भने त माइग्रेसन उनीहरू गरिहाल्छ नि, जसले नै गर्छ होइन। गर्नु पाउनु पर्ने अधिकार पनि हो मानव जातिको, कुनै प्राणीको पनि होइन। त्यो भएपछि अब नेपालमा कतिजना आउन खोज्छन् होइन, नेपालकै तराईबाट माथि सर्न खोज्ने हुन्छन् होला होइन। अब हुन्छ नि कति ठुलो त्यो हुन्छ नि अब यो समस्या आउँछ होइन, यो अनप्रेसिडेन्टेड स्केलमा हुन्छ नि यो। तर यो अब हाम्रो नेताहरूले अथवा इभन एकाडेमिकहरूले, एक्सपर्टहरूले यो कुरा खासै गरेको म सुन्दिनँ, तर यो चाहिँ एकदमै त्यो हुन्छ नि हामीले डिस्कस गर्नुपर्ने र यसलाई एड्रेस गर्नुपर्ने यो विषय हो होइन। किनभने इनेभिटेबल छ यो, किन अहिले नै बङ्गलादेशमा कति मिलियन्स अफ मान्छेहरू इन्टरनली डिस्प्लेस भइसके, अब एक्सटर्नली डिस्प्लेसमेन्ट पनि हुन्छ, किनभने यो सी लेभल राइजले गर्दाखेरि बङ्गलादेशको अब आउँदो डेकेड्समा आधाभन्दा बढी भूभाग हुन्छ नि डुब्ने त्यो अनुमान छ। अब डुबेपछि त त्यत्रो अब कति 200 160-70 मिलियन पपुलेसन भएकोमा धेरै धेरैजना त अब बाहिर अब इन्डियामा अथवा नेपालमा, भुटानमा, छिमेकी देशहरूमा माइग्रेसन हुने बाध्यता हुन्छ होइन। अनि त्यति बेला के गर्ने, अब हामीले सकेसम्म अब मिलेर बस्न खोज्नु पऱ्यो जस्तो लाग्छ होइन। अनि त्यसको बारेमा अब हामीले अब डिस्कस गर्नुपर्ने हुन्छ होइन। र अब यो फुड स्केर्सिटिज, अनलिभेबल कन्डिसन्स र मास माइग्रेसन्स बाहेक अब अहिले कतिपय इभन वेस्टर्न देशहरूमा क्लाइमेट र सोसल जस्टिस एक्टिभिस्टहरू र एक्टिभिजमलाई एकदमै क्रिमिनलाइज गरेका छन् होइन। यो एक्सटिङ्सन रेबेलियन भन्ने त्यो युकेमाबाट स्टार्ट भएको तर ग्लोबल मुभमेन्ट हो होइन, इन्भाइरोमेन्टल एक्टिभिजम ग्रुप। अब त्यसको फाउन्डरलाई रिसेन्टली एउटा युकेमा रोड ब्लक गर्ने प्रोटेस्ट प्लान गर्यो भनेर युके गभर्मेन्टले 5 वर्ष है कति वर्षको जेल सजाय दिएको छ है।
दिइसक्यो होइन, उसले प्लान गरेको मात्र के होइन। अनि त्यसै गरी कतिपय एक्टिभिस्टहरूलाई त्यो थुन्ने त्यो हुन्छ नि प्रोसेस सुरु भएको छ यो होइन। इभन त्यो डेमोक्रेटिक सपोजेडली होइन, डेमोक्रेटिक आइडियल भएको वेस्टर्न देशहरूले पनि त्यही गरिरहेछन्। अब त्यो संसारमा त्यही त्यो पश्चिमी मुलुकहरूमा तपाईँहरूले नोटिस गरिराख्नु भएकै होला, फ्यासिजमको हुन्छ नि उदय, फेरि उदय नभनौँ फेरि जागरण हुँदैछ होइन, राइज हुँदैछ। अनि त्यसै गरी अब वेस्टर्न कन्ट्रिजहरूले अब रिसोर्सेसहरूको लागि, जमिनको लागि अब अरू ठाउँहरू, ग्लोबल साउथको अरू ठाउँहरूमा ल्यान्ड ग्र्याब गर्ने, इम्पेरियलिजम होइन, न्यू कोलोनियलिजम गर्ने, त्यो पनि ट्रेन्ड क्लियरली नै हुन्छ नि हामी देखिरहेको छौँ। अहिले प्यालेस्टाइनमा त्यसकै प्रिपरेसनमा वेपन्सहरू टेस्टिङ गर्ने, अरू स्ट्राटेजीहरू बनाउने काम भइरहेछ होइन। अनि त्यसले अनि अर्को ठुलो समस्या भनेको आजकल एआईको एकदमै ऱ्यापिड राइज भइरहेछ र एआईले गर्दाखेरि अब के कुरा ठिक हो के कुरा सत्य हो त्यो पनि अब थाहा पाउन गाह्रो हुने सिचुएसन छ कि कुन इन्फर्मेसन राइट हो कुन चाहिँ हुन्छ नि मेडअप हो होइन। अनि त्यसपछि अब त्यही हाम्रो ओभरअल त्यो लस अफ सेयर्ड रियालिटी होइन, त्यस्तो हुन्छ नि हुने सिचुएसन छ होइन। अनि यो शक्ति र धनको इम्ब्यालेन्स पनि अब यो बढ्दो छ र हाम्रो अब यो हाम्रो संसारका यो कर्पोरेट र पोलिटिकल रुलिङ क्लासले चाहिँ अब त्यतैतिर लागिरहेछन्, कसरी उनीहरूको पावर र वेल्थ मेन्टेन गर्ने होइन यो सिस्टममा। र यी सबै समस्याहरूले गर्दाखेरि अब यो सोसल इकोलोजिकल कलाप्स हुने चाहिँ निकट भविष्यमा त्यो हुने देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो मोडर्न सिभिलाइजेसन को अब कम्प्लेक्सिटी र यो सेवा सुविधाहरू चाहिँ अब गुम्नेवाला छ होइन। र त्यो मात्र होइन, सेवा सुविधा मात्र नभई अब लिभिङ बिइङ्सहरू, अब प्राणीहरूको मास डेथ हुने पनि अब हामी त्यही पथमा छौँ कि अब जसलाई अब सिक्स्थ मास एक्सटिङ्सन भनिन्छ। पृथ्वीको इतिहासमा पाँचवटा विगत कति 500 हो कि 600 मिलियन वर्षमा चाहिँ पाँचवटा ठुलो हुन्छ नि मास एक्सटिङ्सन इभेन्टहरू भएको थिए। अब यो चाहिँ सिक्स्थ मास एक्सटिङ्सन अब अहिले सुरु हुँदैछ। र पहिलाको चाहिँ सबै नेचुरल कजेसहरूले भएको थिए, यो पाल चाहिँ हाम्रो एउटा स्पिसिसले गर्दाखेरि होइन। अनि यो अब यो हाम्रो अब यो पाथ, यो विनाशकारी अब यो पथलाई अब कसरी एड्रेस गर्ने एकदम कम्प्लिकेटेड र ठुलो समस्या हो। तर अब मेरो विचारमा यो क्लाइमेट चेन्जलाई मात्र एड्रेस गरेर हुँदैन, यसको जडलाई नै हुन्छ नि एड्रेस गर्नुपर्छ र जड चाहिँ इकोलोजिकल ओभरसुट हो होइन। ओभर प्रकृतिबाट हुन्छ नि, प्रकृतिको हुन्छ नि अतिदोहन भनौँ न, अतिदोहन गरेर हुन्छ नि त्यसले गर्ने ड्यामेजहरूलाई अब त्यो रिड्युस गर्नु पऱ्यो होइन। अनि त्यसको लागि के चाहिन्छ भनेपछि मेरो विचारमा चाहिँ सबभन्दा फन्डामेन्टल फर्स्ट स्टेप चाहिँ अब पब्लिक एजुकेसन र इन्भाइरोमेन्ट हुनु पऱ्यो होइन। अनि पब्लिक एजुकेसन चाहिँ फेरि यो इकोलोजिकल र एथिकल प्रिन्सिपल्सहरूमा हुन्छ नि केन्द्रित हुनु पऱ्यो होइन, जुन चाहिँ अब हाम्रो मोडर्न एजुकेसन सिस्टमले गर्दैन होइन। हाम्रो मोडर्न एजुकेसन सिस्टममा त्यो इकोलोजी, इन्भाइरोमेन्टल एस्पेक्टहरू र एथिक्सलाई चाहिँ साइडलाइन गरिन्छ होइन। तर त्यो चाहिँ कोर पार्ट हुनुपर्ने हो सबै सबै करिकुलमको होइन। त्यो चाहिँ यो ग्लोबली यो हाम्रो एजुकेसन सिस्टमको यो ठुलो फेलियर हो अहिले। अनि हामीले चाहिँ अब के अरे हाम्रो सोसाइटी, हाम्रो गभर्मेन्टहरूलाई अरू तरिकाले अब कसरी अर्गनाइज गर्न सकिन्छ त्यसमा पनि सोच्नु पऱ्यो होइन। रिजिलियन्ट र हुन्छ नि अब आत्मनिर्भर हुने हिसाबले होइन। अब रिजिलियन्ट र आत्मनिर्भर किन मैले भनेको भनेपछि अब यो क्लाइमेट र इकोलोजिकल ब्रेकडाउनको कन्सिक्वेन्सको रूपमा अब हामीले अब यो ग्लोबल हाम्रो अब अहिलेको सिभिलाइजेसन त कम्प्लेक्स सप्लाई चेन्जहरू, ग्लोबलाइज नेटवर्कहरूको आधारमा चलिरहेछ नि इकोनोमी। अब त्यो डिस्टर्ब भएपछि त हुन्छ नि अब ठुलो आपत पर्ने भयो होइन। अनि त्यो डिस्ट्रप्सनबाट आउने समस्यालाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले अब लोकल र रिजनल लेभलमा अब कसरी सेल्फ सफिसियन्ट हुने अब त्यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ होइन। अनि हाम्रो अहिलेको मोडर्न जमाना, मोडर्निटी चाहिँ हामी किन अब भनरेबल छौँ भन्दाखेरि अब एकदमै हाई अकुपेसनल स्पेसलाइजेसन छ। हामी आफ्नो जीविकाको लागि अब जब्समा अथवा वेज लेबरमा भर पर्नुपर्नेछ। हाम्रो जीवन चलाउनको लागि यो पुरा ग्लोबल सप्लाई चेन्जहरू चाहिन्छ। अनि अब यो मोडर्न जमानाको, यो मोडर्न युगको उदयसँगै हामीले अब परम्परागत हुन्छ नि अत्यावश्यक स्किलहरू, नलेजहरू माझ्ने त्यो स्किलहरू हामीले अब बिर्सिसकेका छौँ। र अहिलेको मोडर्न जमानामा डेमोक्रेसीमा पनि हाम्रो जनताको, पब्लिकको चाहिँ पोलिटिकल एजेन्सी र फ्रिडमहरू चाहिँ एकदमै न्यून नै छ होइन। अनि यी सबै कारणले गर्दाखेरि चाहिँ अब यो ठुलो समस्याहरू, यो क्लाइमेट र इन्भाइरोमेन्टल समस्यासँग को सामना गर्नको लागि चाहिँ अब त्यो धेरै गाह्रो छ। त्यो सामना अब ठिक तरिकाले र न्यायपूर्ण तरिकाले अब एड्रेस गर्ने हो भने चाहिँ यो डिफ्रेन्ट यो हाम्रो आधुनिक जमानाको यो एस्पेक्टहरूलाई चाहिँ हुन्छ नि हामीले सोचेर एड्रेस गर्नु पर्ने हुन्छ जस्तो लाग्छ है मलाई। अनि त्यही हो, अहिले चाहिँ हाम्रो अहिलेको मोडर्न जमानाको यो हाम्रो ट्रेजेक्टरीमा चाहिँ यस्तै छ होइन। विध्वंस र विनाशको भविष्य देखिरहेको छु। पश्चिमी देशहरूले यो प्यालेस्टाइन गाजामा गरेको जस्तै खालको हुन्छ नि कोलोनियल त्यो डिस्ट्रक्सन चाहिँ रिसोर्सेसहरूको लागि अरू ठाउँमा पनि फैलाउने विचार छ जस्तो लाग्छ मलाई उनीहरूको होइन। त्यसमाथि अब यो स्रोत साधनको लागि माइनिङ होइन, माइनिङ गर्ने, यो अफ्रिका, साउथ अमेरिका, एसिया अरू मुलुकहरूको मान्छेहरूलाई एक्सप्लोइट गर्ने, यो एमाजोन जङ्गलको फडानी गर्ने होइन, त्यही पाथ छ होइन अहिले। र हामीलाई अब एकदमै अब यी समस्याहरूलाई अब सामना गर्नको लागि अब ठुलो स्केलमा अब कलेक्टिभ एक्सन मा लाग्नुपर्ने हुन्छ। त्यो हाम्रो यो एक्सट्र्याक्टिभिजम, एक्सप्लोइटेसन र इनइक्विटीलाई एड्रेस गर्ने हिसाबले, प्लस यो वेस्टर्न मुलुकहरूको औपनिवेशवादी हुन्छ नि प्लानहरूलाई अब काउन्टर रेजिस्ट गर्ने हिसाबले अब यो ग्लोबल साउथ मुलुकहरूको बिचमा पनि एक किसिमको सलिडारिटी हुनुपर्छ जस्तो लाग्छ। र हाम्रो अब भविष्यमा हामीलाई अब यो पाथमा अब गाइड गर्नको लागि, हाम्रो यो सभ्यताको मिस्टेकहरू सच्याउनको लागि चाहिँ मेरो विचारमा चाहिँ यो अब हामीले केही कुराहरू, केही प्रिन्सिपलहरू चाहिँ याद गर्दाखेरि राम्रो होला, हेल्पफुल होला जस्तो लाग्छ होइन। म चाहिँ मेरो प्रेजेन्टेसन त्यसमै एन्ड गर्छु होइन। त्यो अब त्यो इन्साइटहरू चाहिँ भनौँ न, नम्बर वान चाहिँ all problems have consequences but not all have solutions होइन। त्यसैले प्रब्लम बरु हुनै नदिउँ होइन, अभोइड गरौँ होइन। अनि अर्को कुरा के याद गर्नुपर्छ भने material and energy flows underpin all ecosystems and our civilization। र हामीले यो मटेरियल बेसिस अफ हुन्छ नि इनइक्विटी, इन्भाइरोमेन्टल प्रब्लम्स चाहिँ कहिल्यै बिर्सिनुहुन्न। अब यो मटेरियल र एनर्जी बेसिस चाहिँ हाम्रो पोलिसी मेकरहरूले, इकोनोमिस्टहरूले सोच्दैनन् होइन। तर आखिरमा त्यही हो, हामीलाई अब मटेरियल्स नभइकन हुन्छ नि अब मटेरियल र एनर्जी फ्लोले नै हाम्रो लाइफ र हाम्रो हुन्छ नि सोसाइटी हुन्छ नि चलिरहेको हुन्छ होइन। अनि अर्को प्रिन्सिपल चाहिँ the principle of precaution भनेर भनिन्छ अथवा प्रिकसनरी प्रिन्सिपल भनिन्छ त्यसलाई। त्यो भनेको चाहिँ कुनै पनि अब ह्युमन एक्टिभिटी अथवा प्लान सुरु गर्नुभन्दा अगाडि चाहिँ let's make sure त्यसको चाहिँ अब लङ टर्म इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ अब हामीले बुझ्नु पऱ्यो होइन, के के प्रब्लमहरू आउन सक्छ र प्रब्लमहरू त्यो बुझेर चाहिँ अब त्यो एक्टिभिटीमा हुन्छ नि हामी लाग्ने हो कि त्यसलाई हुन्छ नि ए यो हुन्छ नि गर्नु भएन, यसले गर्दाखेरि हुन्छ नि यो ड्यामेज हुन्छ भनेर त्यसलाई हुन्छ नि त्यो प्लान क्यान्सल गर्ने होइन। त्यो प्लानिङ प्रोसेसमा त्यसरी सोच्नु पऱ्यो। अनि अब अर्को कुरा चाहिँ अब हामीले अब हाम्रो प्रायोरिटी के हो होइन। हाम्रो प्रायोरिटी भनेको इन्डस्ट्री हो अथवा इन्डस्ट्री अथवा इकोनोमिक डेभलपमेन्ट हो कि इन्भाइरोमेन्ट हो होइन। र इन्भाइरोमेन्टमा चाहिँ हाम्रो हेल्थ र लङ टर्म सर्भाइभलको कुरा आउँछ होइन। So what do we prioritize, industrial growth अथवा हाम्रो आफ्नो हेल्थ र सर्भाइभल। अनि अर्को प्रायोरिटाइजेसन, अर्को क्वेसन चाहिँ अब हामीले आफ्नो अहिलेको हुन्छ नि अहिलेको प्रेजेन्ट मोमेन्टमा हामीले इन्जोय गर्ने लाइफस्टाइल र सुविधा, सेवा सुविधाहरूलाई नै मेन्टेन गर्ने हो कि हुन्छ नि आउँदा पुस्ताहरू नेक्स्ट जेनेरेसनहरूको लागि के अरे एउटा हाम्रो यो पर्यावरण संरक्षण गर्ने हो होइन, त्यो बारे पनि सोच्नु पऱ्यो।
अहिले चाहिँ हामीले इन्डस्ट्री र हाम्रो प्रेजेन्ट लाइफस्टाइलमालाई नै हुन्छ नि प्रायोरिटाइज गरिरहेछौँ र त्यही अनुसार पोलिसी बनाइरहेछौँ, होइन। अनि लास्ट पोइन्ट चाहिँ अब के हामीले याद गर्नुपर्छ भने मेरो विचारमा we cannot negotiate with the laws of physics, but we may be able to transform our culture and civilization, होइन। सो ल, त्यति भन्दै म आफ्नो यो मेरो प्रेजेन्टेसन एन्ड गर्छु।